हामी प्रपोजलका आधारमा जस्तै महाधिवेशन सम्पन्न भयो, हामीले सहयोग माग्यौँ, पारदर्शी छ हामीले। तर जुन व्यक्ति व्यक्तिगत रूपमा क्याम्पसको गेटमा कहिलेकाहीँ गएर तालाबन्दी गरेर व्यक्तिगत रूपमा जो पैसा असुल्ने प्रवृत्ति थियो त्यो चाहिँ अन्त हुन्छ, त्यो चाहिँ अन्त हुन्छ। होइन, केन्द्रीय कमिटीमा आएर यदि कुनै जस्तै महाधिवेशनको कुरा आउला, जिल्ला अधिवेशनको कुरा आउला, त्यसरी सहयोग नलिकन त हुँदैन, त्यसरी सहयोग लिने अवस्था आउला, तर अभियान आउला त्यसो, तर व्यक्तिगत रूपमा पैसा उठाउनका लागि यसमा हामीले निषेध गरेका छौँ। र सँगसँगै एउटा हामीले महत्त्वपूर्ण कुरा यहाँहरूलाई हामीले यहाँ लेख्न छुट्याएका छौँ। नेपालमा प्रारम्भिक बाल विकासको सिकाइ अत्यन्तै कमजोर छ र हामी विश्वविद्यालयमा मात्र रिजल्ट खोज्छौँ, एसएलसीमा रिजल्ट खोज्छौँ। त्यस कारण यसपालि हामीले के भन्यौँ कि हरेक वार्ड तहमा प्रारम्भिक बाल विकास केन्द्र स्थापना गर्न र राज्यले शिक्षामा बजेट बढी वृद्धि गर्नका लागि हामीले अनुरोध गरेका छौँ। र शिक्षाका क्षेत्रमा सायद यति हिम्मत नेपालको पहिलो हिम्मत गर्ने पहिलो विद्यार्थी सङ्गठन हो हामी। शिक्षाका सवालमा हामी कमिटेड छौँ। हाम्रा सङ्गठनमा यसले केही घाटा होला तर शैक्षिक स्थिति बिग्रिन दिँदैनौँ। र हामीले गाउँपालिका र जो नगरपालिका बन्दैछन् त्योमा पनि हामीले पोलिटेक्निकल इन्स्टिट्युटहरूको स्थापना अनिवार्य रूपमा हुनुपर्छ भन्ने कुरा पनि राखेका छौँ।